नमस्ते सम्पूर्णमा। आजको बसाइमा आजको दिन हो 2082 साल चैत्र महिनाको 12 गते, जुन चैते दसैँको दिन हामी चाहिँ यो झिमरुक फाँट जुम्री खोलाको वरिपरि र झिमरुक खोलाको वरिपरिका सिनहरू जुन प्युठानको खेतीयोग्य भूमिहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। अलिकति धमिलो छ आजको मौसम पनि, त्यति सफा चाहिँ छैन। धमिलो मौसम भए पनि मैले प्युठानका फाँटहरूलाई देखाउने प्रयत्न गर्नेछु आजको बसाइमा। प्युठानका फाँटहरू एकदमै रमणीय छन्, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू छन्। तर बिस्तारै यहाँका खेतीयोग्य जमिनहरू एउटा बस्तीमा परिणत हुँदैछन्। बिस्तारै अबको केही वर्षपछि सम्भवतः यो एरिया पूर्ण रूपमा बस्तीयोग्य हुनेछ जस्तो लाग्छ। पक्कै पनि यहाँको जमिनहरू एकदमै खेतीयोग्य जमिनहरू रहेको छन्। यदि रोकावट गरिएन भने बिस्तारै यो बसाइहरू, यो ठाउँ जुन यो फाँटहरू पूर्ण रूपमा बस्तीले ढाक्नेछ जहाँसम्म लाग्छ। गहुँका पहेँलपुर हुँदैछ, गहुँहरू पाक्ने क्रममा छ, बिस्तारै पाक्दैछ। पक्कै पनि दृश्य कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। एकदमै सुन्दर ठुलो फाँट छ, एकदमै प्युठानको ठुलो फाँट तपाईँहरूमा आज प्रस्तुत गर्दैछु आजको बसाइमा। आजको दिन चैते दसैँ, चैते दसैँको दिन अरू विभिन्न ठाउँमा घुमघामको लागि घुम्न गयो होलान् र मेरो घुमघाम चाहिँ झिमरुकका फाँटहरूलाई तपाईँहरूमा प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु पक्कै पनि। आजको बसाइमा म एक्लो छैन, मसँग सानो छोरो छ। छोरोको साथमा छु, सानो पुन्तिङ। एकदमै यो पनि रहर गरेको, मसँग सँगै हिँड्ने रहर गरेको हुँदाखेरि यसलाई पनि साथमा लिएर आएको छु र यसले चाहिँ बाँसुरी बोकेको छ। मैले सरस्वती रूपमा यहाँका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरि नै रहेको छु। पक्कै पनि हेर्नुहोला कस्तो लाग्छ। प्युठान जिल्लाभित्रकै भएकोलाई सायद त्यति चासो नलाग्ला, उहाँहरूले देखिरहनु भएको छ। जो प्युठानदेखि टाढा हुनुहुन्छ, अन्य जिल्लाका हुनुहुन्छ, प्युठानमा यस्तो रमाइलो ठाउँ रहेछ भन्ने कुरा केही ज्ञान रहनेछ उहाँहरूको लागि पनि। गहुँका फाँटहरू, यति बेला समय हो, गहुँ पाक्ने सिजन रहेको छ। बिस्तारै अब चैतको लास्टसम्म र वैशाख महिनाभरिमा सम्भवतः गहुँहरू काटेर सकिनेछ। यो फाँटमा गहुँ पाक्ने तर्खर जो सुरु भइसकेको छ। मौसम त्यति सफा नभएको हुँदा मैले टाढा टाढासम्मका दृश्यहरू सायद सम्भवतः जोड्न सक्दिनँ। हामी यति बेला क्वारीभन्दा केही तल आइसकेका छौँ। क्वारीभन्दा तलको खोला हो यो। माथि बसपार्कभन्दा केही मुनिबाट छिरेको थियौँ र यति बेला हामी क्वारीभन्दा तल क्रसरभन्दा केही मुनिको साइडबाट बोलिरहेका छौँ। हामी यति बेला क्वारी आइसकेका छौँ। माथि बस पार्कदेखि केही मुनिबाट छिरेको थियो र यति बेला क्वारीको गाउँ, यो पछाडिको ब्याकग्राउन्ड हो क्वारी। अलिकति सफा छैन आजको मौसम, त्यही भएर पनि अलिकति देखाउन गाह्रो छ। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका भ्यालीभित्र छौँ र यो दृश्य हो क्वारीको। क्वारीको गाउँलाई देखाइरहेको छु। तलतर्फ खेतको फाँटहरू, त्यसै गरी यो झोलुङ्गे पुललाई पनि म देखाउने छु। मेरो ब्याकग्राउन्ड पनि यति बेला लिन चाहन्छु। हामी यति बेला क्वारी आइपुगेका छौँ र क्वारीबाट यहाँका दृश्यहरू जोडिरहेका छौँ। सहकर्मी मित्रलाई पनि देखाउँछु। अलिकति छोटो छ न बस्न, म त हाइट मिलाउनलाई पो बसेँ हो त। पक्कै पनि दृश्य कस्तो लाग्छ आजको? अलिकति मौसम सफा छैन, मैले बारम्बार वाचन गरिरहेको छु। मौसमको कारण पनि अलिकति यहाँका दृश्यहरू त्यति क्लियर रूपमा मैले आज देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छ। आजको टाइमै त्यस्तै भयो, दसैँको दिन, विशेष गरी दसैँको दिन मैले यहाँका दृश्यहरू जोड्न खोजिरहेको छु। हामी झोलुङ्गे पुलसम्म आइसक्यौँ, क्वारीको झोलुङ्गे पुलसम्म आइसकेका छौँ र झोलुङ्गे पुलका दृश्यहरू जोड्दै जोड्दै पाल्लोपट्टि पुग्छौँ र पाल्लोपट्टिबाट पाल्लो भित्तै भित्ता हामी माथितर्फ उक्लिनेछौँ। सहकर्मी मित्र यता हेर्न पनि आग्रह गरेँ। के छ, कहाँसम्म जाने हो आज? भोलिको परीक्षा आज घुम्दैछ होइन? र क्वारीभन्दा कि तलको पक्की पुललाई पनि देखाउँछु, वहाँसम्म हामी पुगेनौँ। यो दृश्य हो पक्की पुल, पल्लोपट्टि खैरा जोड्ने पक्की पुल। खैरा जोड्ने पक्की पुललाई पनि मैले हाइलाइट गरिसकेको छु र ब्याकग्राउन्ड त्यति धमिलो भएको कारण पनि मैले त्यति राम्रोसँग देखाउन सकेको छैन आजको बसाइमा। यस्तै यस्तै पैदल यात्रामा नयाँ नयाँ ठाउँको दृश्यहरू जोड्न रुचाउने म आजको बसाइमा मेरो लागि यो नयाँ नै भन्नुपर्छ। जिल्ला आफ्नै जिल्लाभित्र भए तापनि म यतातिर आएको थिइनँ, तसर्थ पनि यो चाहिँ अलिकति यो बसाइ चाहिँ नयाँ नै मान्नुपर्छ। मैले जुम गर्दै पछाडिका सिनहरू, दृश्यहरू जोड्ने जमर्को गरिरहेको छु। म सुई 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 हावा चलिरहेको छ। पक्कै पनि सुनिएको छ होला सम्भवतः। हामी यति बेला यो पुल झन्डै झन्डै क्रस गर्दैछौँ। क्वारीदेखि तलको पुललाई क्रस गर्दै पाल्लोपट्टिको क्षेत्रतर्फ हामी प्रवेश गरिसकेका छौँ र यहाँका दृश्यहरू, गाउँबालीहरू एकदमै आजको बसाइमा मौसमले त्यति साथ दिएको छैन, तैपनि आइहाल्यो। आइसकेपछि छोटो मिठो सिनहरू जोड्न मन लागिहाल्यो र जोडिसकेको छु। पक्कै पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भनेर मैले बारम्बार भनि नै सकेको छु। हामी यति बेला तलको झोलुङ्गे पुल क्रस गरिसकेर पाल्लोपट्टि, क्वारीभन्दा पाल्लोपट्टि जुन बाटो, नयाँ बाटो खनेको एरियामा आइपुगेका छौँ। पक्कै पनि यहाँबाट देखिने सिनहरू क्वारीदेखि लिएर यिनी सिनहरू सबै क्वारीका हुन्। अलिकति धमिलो छ, अँध्यारो छ। क्वारी हुँदै माथि साने खोला हुँदै माथि बतासे डाँडा, दैली सिमल हुँदै म सरस्वती बस पार्कसम्मका एरियाहरू कभर गर्नेछु यति बेला। खेतमा पहेँलपुर गहुँ पाक्न पाक्न लागेको दृश्यहरू पनि जोडिरहेको छु। यहाँनिर झिमरुक खोला भयो। यो चाहिँ समग्रमा आजका सिनहरू अलिकति धमिलो सिन भए तापनि मैले जोड्ने प्रयास चाहिँ गरिरहेको छु। यो हो क्रेसर, तल्लो एउटा क्रेसर छ भने माथिल्लो, यो माथिल्लो क्रेसर हो। हामी यति बेला ब्याकग्राउन्डमा जुन बस पार्कको एरिया लिँदै तपाईँहरूमाझ प्रस्तुत भएको छु। पाल्लोपट्टिको जुन कच्ची सडक छ त्यो सडकको डिलमा उभिएर मैले पछाडिका सिनहरू बस पार्क अनि झिमरुकका फाँटहरू, जुम्रीका फाँटहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने सिलसिलामा जुटेको छु। पक्कै पनि यो चाहिँ पाल्लोपट्टितर्फ पर्ने जुन बाटो रहेको छ, कच्ची बाटो, पक्कै पनि यो बाटोको नाम के हो मलाई त्यो त्यति थाहा भएन। तर यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान भ्यालीबाट बोलिरहेका छौँ। प्युठान आसपासका क्षेत्रहरू जुम्री बस पार्कदेखि लिएर झिमरुक नदीका आसपासदेखि लिएर पाल्लोपट्टि जुन बाँस खोलाको जोड्ने बाटोदेखि लिएर आसपासका सबै सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। यो बाटो चाहिँ पक्कै पनि धेरैले चिन्नुहुन्छ। पाल्लोपट्टि खोलापारी पर्ने जुन बाटो, झिमरुक खोलाको पाल्लोपट्टि पर्ने बाटोलाई पनि हाइलाइट गर्दै यहाँका सुन्दर दृश्यहरूलाई तपाईँहरूमाझ सार्वजनिक गर्ने प्रयासमा जुटेको छु। मौसममा आएको अलिकति खराबीको कारण मैले टाढा टाढाका सिनहरू देखाउन असमर्थ भएको छु, चिनाउन असमर्थ भएको छु। पक्कै पनि नजिकका सिनहरूलाई मात्रै राम्रोसँग देख्न सकिन्छ र टाढाका सिनहरू अलिकति धमिलो छ। माथि भित्रीपट्टिको डाँडालाई अब डाँडो कालो डाँडा मात्रै देखिएको छ, छर्लङ्ग देख्न सकिएको छैन आजको बसाइमा। यति बेला सेल्फी क्यामेराको माध्यमबाट मैले पछाडिको बाटोदेखि लिएर कच्ची सडकदेखि लिएर खोला आसपास झिमरुक फाँटका केही सिनहरू जोडिरहेको छु। क्यामेरामा म छु भरत भण्डारी। यदि मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा भरत भण्डारी रहेको छ र युट्युबमा जोडिन चाहनुहुन्छ भने युट्युबमा अहिलेको आइडी, तत्काल आइडी चाहिँ प्युठान अपडेट रहेको छ भने टिकटकमा पनि। हामी झन्डै झन्डै यो बाँस खोलाको वरिपरि आइपुगेका छौँ। तल क्वारी पाल्लोपट्टि खैरे जाने बाटो हुँदै हामी वाल्लोपट्टि निस्किएर यो कच्ची सडक हुँदै हामी यहाँसम्म आइसकेका छौँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ, अलिकति धमिलो दृश्य छ आजको बसाइमा। यहाँसम्म आइपुग्यौँ। हाम्रो यात्रा चाहिँ हिँड्दै हिँड्दै यहाँसम्म पुगिसकेको छ। हाम्रो यात्रा कहाँ गएर अन्त्य हुन्छ भन्ने कुरो म अन्त्यमा मात्रै प्रस्तुत गर्नेछु। फाइनल्ली हामी यो बाँस खोलानेर रहेको सानो पार्कमा आइसकेका छौँ। पक्कै पनि पार्कका केही दृश्यहरू, पिकनिक खान योग्य पार्क रहेको छ यहाँनिर। पक्कै पनि पिकनिक खान आउनुभएका केही व्यक्तित्वहरू माथि बस्नुभएको छ। यहाँनिर मन्दिर छ, यहाँनिर कतिपयले फोटो सेसन गर्दै हुनुहुन्छ। टिकटक, विशेष गरी अहिलेको माहौलमा टिकटकलाई सबैले रुचाइएको। हामी यति बेला आजको घुमघामको अन्तिम झलकहरू प्रस्तुत गर्दैछौँ। अन्तिम झलकमा चाहिँ यो जुम्री बस पार्कभन्दा केही तलतर्फ रहेका खेतका जुन गहराहरू, गाउँहरूलाई विशेष गरी हाइलाइट गरेको छु यति बेलाको बसाइमा। झन्डै झन्डै 4 बजिसकेको अवस्था छ। हामी सन्ध्याकालीन बसाइमा छौँ। साँझको झन्डै झन्डै अपराह्न भनौँ। एकदमै आजको घुम्न पनि त्यति खासै राम्रो त भएन। अलिकति मौसममा आएको खराबीको कारण यहाँका दृश्यहरू राम्रोसँग जोड्न सकिएको छैन। पक्कै पनि पक्कै देख्दै थाहा हुनुहुन्छ। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका, प्युठान नगरपालिकाभित्रका सिनहरू जोडिरहेका छौँ। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइ चैते दसैँ विशेष कार्यक्रम अन्तर्गत रहेर तपाईँहरूमाझ यहाँका दृश्यहरू सार्वजनिक गरिरहेको छु। पक्कै पनि हामी आज अन्तिम चरणका सिनहरू जोड्दैछौँ। हामी क्वाडीबाट जुन झोलुङ्गे पुल तर्दै पल्लोपट्टि हुँदै बाँसखोलाबाट, बाँसखोलाको सानो छोटो पार्कबाट हामी तलतर्फ फेरि झोलुङ्गे पुल, अर्को झोलुङ्गे पुलबाट हामी वाल्लोपट्टि बस पार्क एरियातर्फ प्रवेश गरिरहेका छौँ। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा मैले बस पार्कदेखि हाम्रो यात्रा सुरु भएको थियो र क्वाडी हुँदै पाल्लोपट्टि बाँसखोलाबाट फिर्ता हुँदै गर्दाका दृश्यहरू तपाईँहरूमाझ निरन्तर रूपमा जोडिरहेको छु। आजको सिन अलिकति धमिलो भएको हुँदा पनि त्यति खासै राम्रोसँग जोड्न सकिएको छैन। अलिकति मौसमले साथ दिएको छैन आजको बसाइमा। पक्कै पनि दृश्य देखिसकेपछि चिन्न बुझ्न सक्नुहुनेछ। प्युठानको फाँट, यो दृश्य हो प्युठानको फाँट। घुम्न जाने क्रममा सहकर्मी मित्रहरूलाई भेटियो आज फेरि। सर्लक्क सहकर्मी मित्रहरू आउँदै हुनुहुन्छ। एकदमै देखिरहेको छ दृश्यहरू, अन्तिम चरणका सिनहरूमा समावेश गरेका छौँ। आऊ, आऊ, लाज नमानौ। लाज किन बाबा भन्थ्यो पनि कसले हो?